नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
मिडिया काउन्सिल विधेयक र गुठी विधेयक संशोधन गर्न सरकार लचिलो, राजदूतमा सिफारिस दाहाल विवादमा कंग्रेस भदौभित्रै संघीय संरचनामा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पोस्टमा छापिएको क्यान्सरले थलिए तरकारीले तंग्रिए शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
कालीकोटको खाडाचक्र नगरपालिकाको गारुवा निवासी भीमबहादुर कार्की क्यान्सरले थलिए। 13 वर्षको कलिलो उमेरमा नै अभिभावकविहीन बनेका कार्की पढ्दै गर्दा क्यान्सरबाट थला परे। क्यान्सरको उपचार गराउँदा आर्थिक अवस्था कमजोर भएका उनी अहिले व्यावसायिक तरकारी खेतीबाट माथि उठेका छन्। 3 वर्षसम्म भरतपुर क्यान्सर अस्पतालमा उपचार गराएपछि निको भए। घर फर्किँदा भएको खेतबारी बिक्री भइसकेको थियो भने झण्डै 12 लाख रुपियाँ ऋण लागेको थियो। क्यान्सरको पीड़ा, ऋण कसरी तिर्ने भन्ने पिरलो, त्यही क्रममा उनले नगरपालिकाले व्यावसायिक तरकारी खेती गर्ने किसानलाई अनुदान पाइने थाहा पाए। बचेको 2 रोपनी जग्गामा तरकारी खेती शुरू गरे। 2 वर्ष अगाडि 2 रोपनी बारीमा तरकारी खेतीको शुरूआत गरेका कार्कीलाई हिजो आज तरकारी गोडमेल गर्न र बजारमा बिक्री गर्न भ्याइ नभ्याइ छ। उनी हरेक दिन आफ्नो बारीको तरकारी बोकेर कर्णाली राजमार्गसम्म ल्याउने र बेचेर साँझ घर जाने गर्छन्। कार्कीले अहिले 10 रोपनीमा व्यावसायिक तरकारी खेती गरिरहेका छन्। एक बोरा मकै उत्पादन हुने बारीमा तरकारी खेतीले 20 बोरा मकै किन्ने पैसा कमाए। कार्कीले भने त्यसपछि अन्नबाली लगाउनु भन्दा तरकारी खेती गर्न मन लाग्यो। अहिले दैनिक 5000 सम्मका काँक्रा मात्रै बिक्री गर्दै आएको छु। उनले तरकारी खेतीबाटै वार्षिक 10 लाख रुपियाँ कमाउने गरेको सुनाएका छन्।